म पर्दैन पर्दैन।
ल अब मेरो बिहे हुँदा चाहिँ अनि यस्तो दुई तिनवटा
त्यत्रो भाले डाँटो त्यही कोठामा होइन
दाइ खतम भयो, बर्बादै भयो।
खतम भयो।
फेरि आमा बाबु गएर बसौँ एक छेउ बस्यौँ भनेको त बुढी पनि फेरि बिरामो घरमा आउनै छोडिहाल्यो।
मम्मी बिरामी हुनुभयो,
बिरामी अस्पताल लगेर चिराफारा गरेको गरेको कता हो।
चिरा फारा। ल है साथीहरू, हामी चाहिँ प्रकाश दाईको घर जाँदैछौँ। हामीले चाहिँ बाइक यहाँ राखियो, हाम्रो मेरो प्यारीहरूलाई यहाँ राखेर यहाँ चाहिँ बाटो जस्तो बनाउनु भएको छ। यो चाहिँ प्रकाश दाईले बनाउनु भएको अरे। अनि यता बाइक आउने रहेछ त दाई, घरैसम्म पुग्छ?
आउँदैन, उ यहाँसम्म मात्रै हो।
यतिकोमा त बाइक त उडिहाल्छ नि।
यहाँदेखि फेरि माथि बनाएको थियो।
तपाईँले त अनि पहिले पहिले इन्जिनियरको काम पनि गर्नुभएको थियो कि क्या?
झनै झनै गर्नु त गरेको अलिकति भयो।
अनि तपाईँ त पुरै बाटो साटो आफै बनाउनु भयो रहेछ। अनि नक्सा कोरेर हेर्नु त बाटो खनेर चक्कर। अनि यतिकोमा त सजिलो आउँछ नि बाइक।
चलाउन आउनेहरू त यता उता आइहाल्छ। ट्र्याक्टर मात्रै यतिकै अनि यसमा गुडा लिएर आउँछु।
ए आँट चाहिँ हो है दाइको, दाइको हिम्मत चाहिँ हो।
खतरा हुन्छ नि। यहाँ चाहिँ
छक्क पऱ्यो यार यस्तो ओह्रालो।
यति मात्रै बनाएको छैन कि।
यहाँ चाहिँ त्यत्तिकै गन्ड्राङ गन्ड्राङ पारेर ल्याउनु बिग्रिन्छ नि त मेसिन। अनि यहाँ कसरी लानुहुन्छ?
यताबाट यहाँबाट चढायो, यता
ए हजुर, यहाँबाट त्यो चढाएर
त्योबाट जोत्दा जोत्दै
होइन यो सबै ट्र्याक्टरले जोत्नु भएको त यहाँबाट उकालो लानुहुन्छ?
यो उताबाट लग्यो अनि त्यहाँबाट उता जान्छ।
दाइसँग त लु नसकिने रहेछ यो सबै।
अब त्यति मात्रै बनाएको थिएन कि यहाँ त त्यतिकै जान्छ
अनि यस्तोमा सुद्धा अनि ट्र्याक्टर ल्याउने भनेपछि त होइन। तपाईँले पहिले पनि ट्र्याक्टर जोत्नु भएको थियो कि यस्तो?
थिएन।
अनि पहिलोचोटि र पनि ट्यालेन्ट भइसक्नुभयो।
त्यो दाउरा काट्ने मेसिन मात्रै चलाउँथ्यो क्या।
त्यो त्यसको फेरि भित्र त्यो मोबिलहरू के के सिद्धिएला जान्छ नि फेरि पिस्टन।
यसमा त सबै अब थाहा छ।
मोबिल हुन्छ अनि डिजेल पनि हुन्छ होला अलिकति। पेट्रोल ए पेट्रोलबाट चल्छ होइन, तर डिजेल नि अलिअलि हुन्छ नि।
यो काठ काट्ने चाहिँ पेट्रोलबाट, पेट्रोल र त्यो टुटिहाल्दो रहेछ।
टुटी। अनि यसमा चाहिँ
जोत्नेमा चाहिँ डिजेल र मोबाइल अनि त्यो टुटी नै कि के भन्दो रहेछ नि, त्यो मात्रै हुँदो रहेछ, खोती हाल्दो रहेछ।
दाना कति फल्यो, कति मुख्य यसपालि
छैन
के लानु भएको थियो दाइ यत्रो झोक्रामा नाम्लो लाई?
मल
ए
लगेर त्यो गाउँमा मल छर्दिएको
गाउँमा बिरुवा चाहिँ कहिलेदेखि लाउने? भुइँकटर नै लाउनु भएको रहेछ नि, भुइँकटर।
है।
हामी कहाँ आइपुग्यो दाइ?
ल
प्रकाश निवासमा आइयो।
पुरानो घरमा
आमामामामामामा लु बुबा नमस्ते,
हाम्रो बुवाले आम्मा खतरा
नमस्ते।
फ्याफुल्ला।
फ्याफुल्ला।
लासो।
अनि यस्तो साह्रो ह्यान्डसम चाहिँ हुनुको राज चाहिँ के हो लु खुलाइदिनु त बुवा।
हेर त हात कस्तो छ, यस्तो छ हात, अनि काम नगरे हुन्छ।
हाम्रो बुवाले चित्र,
चित्र लागि गरेको केलाउनै नसक्ने भयो।
हजुर यो चित्र भनेको चाहिँ साथीहरू त्यो बनाएर कोरेको चित्र होइन कि बाँसको सानो सानो चित्र।
चित्र यो छानको लागि।
यसो पाखा बाख्रा बस्तुहरू पाखा लाउँ भनेर
ए कति वर्ष पुग्नुभयो बुवा?
अहिले भर्खरकै छ,
भर्खरकै त्यस्तै 50।
एक साले हो, एक सालको हो,
हजुर
राम्रो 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 बुवा त 82 पुगिहाल्नु भएको
के महिना एक साल?
एक साल माघको हो।
ए
अहिले
भर्खरकै हुनुहुँदो रहेछ त्यस्तो।
भर्खरको 80 81तिर होला।
अझै एक दुईवटा मम्मी चाहिँ ल्याउन सक्नुहुने रहेछ है बुवाले।
खोइ लौ न आज हेरिदेऊ।
अनि छोराको नगर्ने, पालो नदिने छोरालाई?
छोराले ल्याउँदैन, तर दाँत फुक्लेको चाहिँ दिने है मलाई त। दाँत हुनेले त टोक्छ फेरि।
दाँत फुक्लेको चाहिँ खोज्दिनँ अरे बुवालाई।
दाँत फुक्लेको चाहिँ मलाई हुन्छ।
नसक्नु बुवाले नि बिचरा।
अनि बुवा घर त साह्रै राम्रो बनिएछ नि,
खोइ
कस्तो लागिरहेछ तपाईँलाई?
म त हेर्नु पनि पुगेको छैन हौ।
तर त्यहाँ ढोकाहरू चाहिँ अलिकति कस्तो पलाइको यस्तो काठ भएको ठाउँमा पनि अलिक चित्त नबुझ्दो जस्तो लाग्यो मलाई चाहिँ। ठिकै छ, त्यो पनि अरूले बनाइदिएकोमा कम्प्लेन त गर्नु हुँदैन।
खोइ
कम्पनीको ल्याइदिनु भएको छ, राम्रो त राम्रै छ हेर्दाखेरि चाहिँ।
होइन, कम्पनीको होइन, प्लाईको काटेर लगाएको छ भित्र।
ए हजुर,
प्लाईको सबै प्लाईको
प्लाई यता कोही पूर्वतिर फर्किसके, कोही पश्चिमतिर फर्किसके, कोही ए गरिसके।
होइन ठिकै छ।
तर चिलाउनेहरू छैन तपाईँहरूको यहाँ उत्तिसहरू?
छ नि चिलाउने। त्यहाँ बारीमा पनि थुप्रै थियो, चिलाउने पनि सबै चिरेर लगाएको। खै चिलाउने कहाँ कहाँ लायो, के के गर्यो, आफू बसेर आराम भन्ने हुँदैन।
अनि बुवा बुहारी चाहिँ कहिले ल्याउने विचार छ त? मङ्सिर त गयो।
खोइ बाबुले लिएको बुहारीले आमा बाबुले लिएकोले मान्दैन हुँदैन। अब छोराले कस्तो रोज्छ,
कस्तो रोज्ने दाइ?
सल्लाह कस्तो गर्छ।
अनि छोराले त बाबाआमाले जस्तै हेरिदिन्छ त्यस्तै गर्छु भन्नुहुन्थ्यो त अनि पहिले।
पहिले त झोक चालेकै होला नि, अब त
अब छोराको स्वस्ति गलो, हिम्मत गरेन छोरालाई है।
कोनी। अब पहिला त त्यो म बनाउँछु म बनाउँछु थुप्रो भयो, त्यसले मासी जति चुसेको होला।
चौकीमा हाँस्नुभयो बिचरा।
त्यसले त उयो लागै क्या हो, आँखा नजर लागै क्या हो।
बाउले भनेर त उतैबाट यसो तान्यो कि क्या होइन, चुम्बक जस्तै फाट्टै तान्यो,
चुम्बकले भित्री चाहिँ ताने के हो, अनि
अहिले त कहाँ हराएको नि तिनीहरू नि,
कता हरायो हरायो।
खोज्ने बेला भयो बुवा तिनीहरूलाई।
खोइ
के नाम गरेकाहरू थिए लु खोजौँ यहाँ मिडियाबाटै।
खोइ नाम त के के थियो,
कतिजना जति थिए?
खोइ गनेर गन्नै नसक्ने नि,
अहिले सबै हराए।
हरायो सबै।
यता घर बनेर ल्याउला भनेर हतार हतार घर बनाउन चटारोलातिर लाग्यो,
तिनै कोठामा राखौँला भनेको त एउटै पनि भएन,
तिनटै कोठामा होइन
बर्बाद भयो दाइ,
खतम भयो नि।
बर्बादै भयो।
खतम भयो, बर्बादै भयो।
फेरि आमा बाबु गएर बसौँ एक छेउ बस्यौँ भनेको त बुढी पनि फेरि बिरामो घरमा आउने छोडिहाल्यो।
मम्मी बिरामी हुनुभयो?
बिरामी अस्पताल लगेर चिराफारा गरेको गरे कता हो त्यो
चिराफारा चिरी अपरेसन
अपरेसन गरेर ऊ तुमलिङ लिए त आउनै नसक्ने भइरहेको।
के केमा?
उता विराटनगरतिर कहाँ पुर्यायो,
होइन, केमा अपरेसन? के को?
किडनी हो कि पिड्नी हो कि के हो,
पिट्नी किट्नी भन्दो रहेछ,
किडनी भन्छ के बिग्रेको छ
के बिग्रिएछ थाहा छैन।
थाहा पाएन।
होइन, कहिलेदेखि त्यस्तो भयो त? अस्तिसम्म त हौ रबिन भाइ हो भन्दै यत्रो चाहिँ डडम लिएर आउनुभएको चाहिँ बजारबाट आउनुभएको थियो क्यार अस्ति नै।
हो त्यो डरामले पछि पछि पहिला पनि अलिअलि बिरामै थियो, अनि त्यो डराम पनि बाँकी लिएको रहेछ, दबाई पनि लिएको अरे। अनि त्यहाँ गङ्गाकोमा गएर दबाईहरू दिइपठाएछ। अलिक दिन त अलिक सन्चो भएको जस्तो भएको थियो। अनि फेरि ग्यास्ट्रिक, ल मेरो त ग्यास्ट्रिक के भयो, झ्याउ पनि गर्छ, माथिबाट झ्याउ पनि गर्छ, तलबाट पनि झ्याउ गर्छ, दुईतिरबाट, दुईतिरको झ्याउ हरायो।
ए दुईतिरको ढ्याउ आएर बिग्रेछ नि,
दुईतिरको झ्याउ पनि हरायो।
हरायो।
अनि झ्याउभरिमा फेरि भएन, तल चुम्लिङ उता खाँदबारी पठायो। खाँदबारी पठाएको त आन्द्रामा घाउ पानी फोको रहेछ अरे दुई तिनवटा भन्ने कुरा गर्यो। अब विराटनगर पुग्दा त मुटु कलेजोतिर पो देखाउँछ, अब अरू ठाउँ पुग्दा कहाँ पुग्यो,
ए मुटु कलेजो किडनी
पिक्ने हो कि किडनी हो कि बिक्ने हो त्यो पनि।
के हो दाइ? केमा समस्या आएको मम्मीले खासमा? के के चेक भयो?
किडनीमा हेऱ्यो
मृगौलामा
मृगौला र मुटुमा अलि समस्या देखायो।
समस्या देखायो? कतिचोटि? एकैचोटिमा रिपोर्ट देखायो कि
चारचोटिको पालोमा चाहिँ देखायो।
चारचोटि त्यही एउटै रिपोर्ट एउटै चेक गर्यो कि अलग अलग ठाउँ?
त्यो एकै ठाउँमा भन्दा नि अलगै ठाउँ, अलग अलग ठाउँमा गऱ्यो।
कति दिन राख्नुभयो हस्पिटल?
हस्पिटल 4-5 दिन राख्यो।
मैले त्यो रिपोर्टले अरू कलेजो
त्यो मृगौला र मुटुको देखायो। खाँदबारी लगायो। खाँदबारीबाट चाहिँ अनि पहिला नै अब के खालको होला पनि पहिल्यै पठाएको, झन् के नदेखाएको हो कि के भएको, आन्द्रामा घाउ रहेछ भनेर फर्कायो। औषधि दिएर पठाएको रहेछ। अनि औषधि खायो, त्यति बेला ठिकै थियो।
होइन, त्यो औषधि खाँदै गएपछि पोल्नु थाल्यो अरे, पोल्यो भनेर
अनि त्यो औषधि खाएपछि चाहिँ फेरि बल्झेको जस्तो भयो कि के भयो, त्यो फ्याट्याक फ्याट्याक नै भयो, मर्नै आँट्यो।
ए पछि यहाँदेखि इमर्जेन्सीमै लगेको?
इमर्जेन्सीमै लगेको।
कतिखेर लानुभयो दिउँसै?
दिउँसो यति बेलै होला हौ, यति बेला भन्दा पनि चाँडै हो कि के हो, यति बेलै त होला। यहाँबाट
यति बेला पुग्यो तल अस्पताल।
खाँदबारी लाँदा
ए खाँदबारी त 4 बजी नै, 4 बजी उहाँ त राति पो
बेलुका?
बेलुका
पुर्यायो होला खाँदबारी।
अनि उहीँ खाँदबारी बस्नु पर्यो होला ला, अनि उहीँ बस्नु पर्यो होला।
खाँदबारी पुऱ्याउँदा त रात पऱ्यो नि। खाँदबारी
ए अनि फेरि दोस्रोचोटि लाँदा चाहिँ कतिखेर लानुभयो? उँधो लाँदा
दोस्रो
उँधो लाँदा पनि त्यही भोलिपल्ट
त्यतिखेर त राति।
राति होइन दिउँसो 12-1 बजीतिर लग्यो
तल छोरीकोमा झारेर खाना खायो होला, अनि के नखाइ लगो,
खाना खाएर।
ए लु घरतिर जाउँ बुवा, हामी एकछिन बसौँ अनि जानुपर्छ।
चिया बनाइँदैन
अँ चिया त हामी खाँदैनौँ,
अब।
चिया चाहिँ छ भने खाऊँ। लु जाऊँ त बुवा।
चिया पकाउँछु
होइन चिया त केही नबनाउनु है, चिया खान्न म, चिनी सिनी केही खान्न। अनि लु बुवा आउनु ल, आउनु।
हजुर हुन्छ।
अनि बाख्रा चाहिँ अहिले किन्नु भएको हो दाइ?
होइन पहिलाकै
अब फेरि चुम भ्यालीकै याद आइरह होला नि गाई बाख्रा।
आएको छैन। अब
उहाँ पनि यस्तै घाँस काट्नु पर्थ्यो,
घाँस काट्नु पर्दैन माथि त।
भनेपछि हेर्ने मात्रै जाउँ कि। यो घर चाहिँ ए अस्ति नै थियो त यो लगाएको त नि। अब यो घर चाहिँ के गर्नुहुन्छ तपाईँहरू? यहाँ बस्नुहुन्छ कि पर बस्नुहुन्छ सारेपछि चाहिँ?
हो उतै उतै बस्ने,
यहाँ चाहिँ नि
यहाँ यतिकै छोडिदिने। अब यता यो खेतीपेती गर्दाखेरि बस्ने ठाउँमा त
ए हजुर,
यो पनि खेती त नछोड्ने।
नछोड्ने
यहाँ चाहिँ
ए अहिले अहिले
गोटीहरू पर्दैन,
हुँदैन होला हौ यो त।
म पर्दैन पर्दैन,
ल अब मेरो बिहे हुँदा चाहिँ अनि यस्तो दुई तिनवटा
त्यत्रो भाले नआँटौँ, काट्नुपर्छ
काट्नुपर्छ।
डेढ डेढ पाउको एक एक पाउको तिनवटा काट्नुपर्छ।
अब एकजनालाई एक छाकको हुने।
यत्रो भालेलाई कति पर्ला यहाँ अन्दाजी?
यो
अब यता चाहिँ कस्तो गर्छ कोही थाहा भएन। माथि त 6-7 हजार भन्छ।
आमामा 6-7 हजार।
जाम जाम यहाँ एक खाङ बोकेर जाम चुम भ्याली।
ओहो है,
लग्यो भने त माथि त महँगो पर्छ।
यहाँ 2-2500 जति पर्छ।
2025 यहाँको चाहिँ दाम।
मैले अघि सोधेको यत्रै भाले 2300 भन्दै थिएँ, मैले भिडियो पनि गरेको छु, आउँछ भिडियो। साँच्चै हाम्रो प्रकाश दाईको यो घर चाहिँ कस्तो, कतिवटा कोठा भएको कस्तो छ हेरेकै छैन हौ।
ए एउटा मात्रै हो यो त, ए हेर्नु ल एउटा मात्रै हो।
ए एउटै हो, भित्र छिर्न हुन्छ हुँदैन?
हुन्छ।
फेदङमा सेदङमा छैन नि।
यता चाहिँ मूल चुलो हो।
ए हजुर,
खासमा अब आफ्नो अब बाहिरको मान्छे चाहिँ यता त्यतिकै जानु हुँदैन अरे, उहाँहरूलाई थाहा होला नि।
ए उयो मैले ठाउँबाट उता जानुभयो। हजुर हजुर, हो
भनेपछि यो एउटै रहेछ, तर फेरि खाट त थुप्रो रहेछ है फेरि।
एउटा मात्रै खाट।
तपाईँ कुन खाटमा सुत्नुहुन्छ?
म त उता सुत्छु,
हजुर।
यहाँ चाहिँ बाबुआमालाई छोडिदिनु भएको छ।
बाबुआमा भाइहरू सुत्थ्यो क्या पहिला यता।
ए हजुर,
ए साँच्ची भाइ खोइ
ऊ छोराले लगेर गएको छ,
कहाँ
ए धरान धरान, ए हजुर हजुर।
के भन्छ धरान।
बिरामी भएर?
बिरामी होइन त्यत्तिकै अब
पावर ब्याङ्क पनि हो तपाईँको? ए टिकटक बनाउनु चाहिन्छ नि त त्यसो हो। ए भनेपछि यहाँ एउटा खाट, त्यहाँ आगो फुक्ने होला, तिनवटा खाट रहेछ, रेडियो सेडियो सबै बकाइदा।
दुईवटा
तर न्यानो रहेछ है ठाउँ त। अब यो खाट सबै अब पर यस्तो थोत्रै खाट लाग्ने कुरो भएन होइन, यति छोटा छोटा रहेछन् त्यो पनि।
हुँदैन फेरि।
भरेपछि बुढी लामो खुट्टा भएको ल्याउनु भयो भने तनाव।
तन्काउनु पऱ्यो।
तन्काउनु पऱ्यो होइन सोल्टी हजुर।
बुढी ल्याएर तन्काउनु पर्छ र दाइ? बुढी ल्याएर तन्काउनु पर्दैन।
होइन, जिउ छोटो छ भने त अलिक लामो त बनाउनु पऱ्यो नि,
ए, तन्काएर पनि लामो बनाउनुहुन्छ।
तन्काउनु पर्छ काठी।
यसमा चाहिँ तपाईँ बस्नुहुन्छ, किचनमा पो सुत्नुहुन्छ तपाईँ?
किचनमा सुत्छु।
पुरानो घर, पुरानो घर यहाँ।
ज्यूको किचन
ल
यसो छ।
ए।
सोल्टी हजुर, ल किचनभित्र।
ल चिया पकाऊ।